नमस्कार साथीहरू, आज पनि उपस्थित भइसकेको छु म आज नयाँ रेसिपीको साथ। आज बनाउन जाँदैछु म फुलकोपी र आलुको सुक्खा सब्जी है। त्यसको म कसरी बनाउने भन्ने कुरा तपाईहरुलाई यो भिडियो मार्फत जानकारी गराउन चाहन्छु। आजको भिडियोमा मैले आज फुलकोपी लिएको छु एउटा मिडियम साइजको, त्यसलाई सानसानो टुक्रामा काटेर एउटा बलमा, चुल्हामा बल बसालेर त्यसमा पानी हालेर पनि यसमा हल्का बेसार कलरको लागि हालेर त्यसमा लगभग 1-2 मिनट जति यसलाई पकाउनु पर्ने हुन्छ। त्यसमा भएको 10 जस्तो फोहोर मैलाहरू यसमा सबै जान्छ, निस्केर जान्छ। त्यसको लागि मैले थोरै 2-3 मिनट जति मैले बलमा पानी बसालेर त्यसमा फेरि निकालेर यसमा प्लेटमा राखेर फेरि चुल्हामा कराही बसालेर कराहीमा तेल हाल्नुपर्ने हुन्छ। साथीहरू, मैले सानसानो सानसानो टुक्रा काटेको त्यो दुई तिनवटा लसुनको कलियाहरूलाई सानसानो टुक्रा काटेर यसलाई फ्राई गरेको छु। तपाईँहरूले जिरा पनि हाल्न सक्नुहुन्छ अथवा मेथी पनि हाल्न सक्नुहुन्छ तपाईँहरूले। त्यस सँगसँगै मैले एउटा प्याज काटेर राखेको थिएँ, यो पनि हालेको छु। यसलाई यो प्याजलाई पनि सुनौलो कलर आउन्जेरी, एकदम खैरो हुन्जेरी यसलाई फ्राई गर्नुपर्ने हुन्छ साथीहरू। यसरी नै फ्राई गर्नु होला। त्यसमा मैले एउटा लगभग दुईटा हरियो खुर्सानी पनि काटेर राखेको थिएँ, यसलाई पनि एड गरेको छु। तपाईँले पनि एड गर्नुहोला, अथवा तपाईँले अब अलिक पिरो बढी नै मन पराउनुहुन्छ भने अलिक बढी नै हाल्नुहोला, होइन कम मनपर्छ भने कमै हाल्नुहोला। आलु तपाईँले जस्तो किसिमले पनि हाल्न सक्नुहुन्छ, लामो लामो काटेर पनि हाल्न सक्नुहुन्छ या त तिन कुने काटेर त्रिभुज आकारमा पनि काटेर हाल्न सक्नुहुन्छ अथवा चारपाटे स्क्वायर आकारमा पनि काटेर हाल्न सक्नुहुन्छ। तपाईँको आफूलाई जस्तो मनपर्छ त्यस्तै बनाउन सक्नुहुन्छ। त्यसमा मैले अदुवा र लसुन, हरियो खुर्सानी, थोरै मैले जिराहरू पिसेको थिएँ, त्यस पनि मसलालाई पनि एड गरेर यसलाई राम्ररी भुट्नुपर्ने हुन्छ साथीहरू। यसरी नै भुट्नु होला। राम्ररी भुटिसकेपछि एकदम त्यसको फ्लेभर नै टेस्ट आउँछ। त्यस सँगसँगै एउटा अलि ठुलै टमाटर काटेर राखेको थिएँ सानसानो टुक्रामा, यसलाई पनि एड गरेर लगभग यसलाई पनि 3-4 मिनट जति त यसलाई पनि भुट्नुपर्ने हुन्छ। भुटिसकेपछि यसको पानी निस्कन्छ, यो टमाटरदेखि एकदम पानी निस्कन्छ। यसको लागि थोरै नुन हाल्नुपर्ने हुन्छ साथीहरू। थोरै एक डेढ चमच नुन चाहिँ तपाईँले स्वाद अनुसार हाल्नु होला। तपाईँलाई अब जस्तो स्वाद मनपर्छ त्यस्तै हाल्नु होला। मैले 1 चमच युज गरेको छु। यसरी हालिसकेपछि यो टमाटर गलाउन धेरै ठुलो यसको महत्त्व हुन्छ, एकदम ठुलो भूमिका खेल्छ कि यसले नुनले। एकदम देख्न सक्नुहुन्छ पानी आएको छ, तेल पनि हल्का साइडमा छ, तेल लगभग पानी गरिसक्यो। अब म एड गर्न जाँदैछु फुलकोपी जो उमालेर राखेको थिएँ त्यो कोपीलाई एड गरेर यसलाई पनि राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। राम्रोसँग जताततै मसला लगाउने गरेर एकदम मिक्स गरिसकेपछि राम्रोसँग चलाउनु होला। जति सब्जीलाई जति भुट्नुहुन्छ त्यति नै टेस्टी हुन्छ। यो मसला मात्र बढी हालेर केही हुने होला होइन, यसलाई राम्रोसँग भुट्नुपर्ने हुन्छ साथीहरू। एकदम यो लगभग 70% त पाकिसकेकै छ पहिल्यैदेखि। मैले उमालेको थिएँ यसको फोहोर मैला फाल्नको लागि, त्यसैले फोहोर मैला फाल्नको लागि नै उमालेर राम्रोसँग फेरि चिसो पानीले धोएर मैले साइडमा राखेको, एउटा प्लेटमा राखेको थिएँ। त्यसैले म यसरी बनाउन गएको छु। यो नयाँ तरिका है, तपाईँहरूले अब बेसार हल्का कलरको लागि बेसार हाल्न सक्नुहुन्छ। त्यस सँगसँगै मसला, यो जिराको धुलो अनि यो गरम मसला दुईटा मात्र युज गरेको छु मैले, अरू मसला युज गरेको छैन। पहिल्यै मैले हरियो खुर्सानी, अदुवा अनि लसुनको अनि त्यसमा जिरा पनि हल्का दरदरा पिसेको थिएँ, त्यो पनि हालेको छु। त्यसैले मैले अरू मसला, बाहिरी मसला मैले मार्केटको मसलाहरू मैले युजै गरेको छैन। तपाईँहरूले मार्केटको मसला पनि युज गर्न सक्नुहुन्छ, तर मैले यसमा केही पनि लगभग घराइसी नै आफूले बनाएको नै युज गरेको छु। देख्न सक्नुहुन्छ एकदम लगभग यहाँ पानी निस्किरहेको छ, यसलाई पानीलाई सुकाउनु पर्ने हुन्छ। ल अब यो सँगसँगै अब हरियो धनियाँलाई एकदम हालेर मिक्स, यसलाई पनि मिक्स गर्नु साथीहरू। मिक्स गरिसकेपछि लगभग धेरै होइन, धेरै बेर पकाउनु हुन्न, यसलाई 1 मिनट जति पकाउनु होला। त्यसपछि ढाकेर राखिदिनु होला, एकदम टेस्टी हुन्छ, tasty healthy super fast perfect हुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएको धन्यवाद।